सुधन गुरुङ फेरि बने गृहमन्त्री, महावीर पुनको पनि भाग्य चम्कियो, भ्रष्टहरूको फेरि चल्ने भयो भागाभाग। छानबिन समितिले क्लिन चिट दिएपछि रवि र बालेनले बनाएका थिए यस्तो योजना। देशको राजनीतिमा आज एउटा यस्तो तरङ्ग पैदा भएको छ जसले सिंहदरबारको मुटु नै हल्लाइदिएको छ। भ्रष्टाचारको दलदलमा फसेको आरोप लागेर राजीनामा दिन बाध्य भएका सुधन गुरुङको राजनीतिक पुनरागमन भएको छ। हिजोसम्म जसले उनलाई सिध्याउन कम्मर कसेर लागेका थिए, आज तिनै मानिसहरूको भागाभाग चल्ने निश्चित भएको छ। त्यति मात्र होइन, नेपाली विज्ञान र प्रविधिको क्षेत्रमा नक्षत्र मानिने महावीर पुन पनि मन्त्रीको रूपमा सिंहदरबार आजै प्रवेश गर्दैछन्। प्रधानमन्त्री बालेन्द्र शाहको यो कदमले देशको राजनीतिक र प्रशासनिक माहौललाई पुरै बदलिदिएको छ। गत वैशाख 9 गतेको त्यो दिन कसैले पनि बिर्सेका छैनन्, जब सुधन गुरुङमाथि सम्पत्ति विवरणलाई लिएर प्रश्न उठ्यो र उनले नैतिकताका आधारमा राजीनामा दिएका थिए। तर त्यसपछिको समय सुधनका लागि अग्नि परीक्षा बन्यो। उनीमाथि छानबिन गर्न विशेष समिति गठन भयो। धेरैले सोचेका थिए सुधनको राजनीति अब सकियो, तर सत्य र तथ्यले आज सबैको मुख थुनिदिएको छ। छानबिन समितिले 22 जेठमा प्रधानमन्त्री बालेन्द्र शाह समक्ष बुझाएको प्रतिवेदनले सुधन गुरुङमाथि लागेका सबै दागहरू पखालिदिएको छ। प्रतिवेदनको निष्कर्ष स्पष्ट छ, गुरुङको कुनै ठुलो गल्ती वा कमजोरी छैन, बरु हाम्रो प्रशासनिक प्रणालीमा भएको कमी कमजोरीहरूले गर्दा यो समस्या सिर्जना भएको थियो। समितिले गरेको गहन अध्ययनले के देखाएको छ भने सुधनले बुझाएको सम्पत्ति विवरण र मालपोतको रेकर्डमा देखिएको भिन्नता केवल प्राविधिक त्रुटि मात्रै थियो। धनकुटा, चितवन र गोर्खाको चुनमुनीमा रहेको उनको पुर्ख्यौली र व्यक्तिगत सम्पत्तिको हिसाब किताब गर्दा उनले कुनै पनि गैरकानुनी काम नगरेको पुष्टि भएको छ। हजुरबुबा र बुबाको नाममा रहेको जग्गालाई समेत उनले आफ्नो विवरणमा पारदर्शी ढङ्गले समावेश गरेका थिए, जुन आफैमा उनको इमान्दारिताको प्रमाण हो। आजको मन्त्री परिषदको बैठकले यही प्रतिवेदनलाई आधिकारिक रूपमा ग्रहण गरेको छ। सरकारका प्रवक्ताले केही कुराहरूलाई औपचारिक प्रक्रिया भन्न खोजे पनि बालेन शाहले सुधनलाई गृहमन्त्रीमा फिर्ता ल्याउने निर्णय गरेका हुन्। अब सिंहदरबारको सुरक्षा र गृह प्रशासनको बागडोर फेरि सुधनकै हातमा हुनेछ। जसले सुधनको राजीनामा माग्दै सडक तताएका थिए उनीहरूका लागि यो अब एकदमै दुःखद खबर हो। यसैबीच अर्को एउटा खुसीको खबर पनि छ जसले देशको भविष्यलाई नयाँ दिशा दिनेछ। महावीर पुन, जसको नाम सुन्ने बित्तिकै नेपालीहरूको छाती गर्वले फुल्छ। बालेन शाहले विज्ञान प्रविधि र नवप्रवर्धन मन्त्रालयको जिम्मेवारी पुनलाई सुम्पिएका छन्। पुनको यो प्रवेशले राजनीतिको फोहोरलाई सफा गर्न मद्दत गर्नेछ। सुशीला कार्की नेतृत्वको सरकारका शिक्षा मन्त्रालय सम्हाल्दा पुनले देखाएको दृढता र म्याग्दीमा उनले चलाएको सामाजिक अभियान नै उनको योग्यताको प्रमाण हो। रासपाको समर्थन र प्रधानमन्त्री बालेनको विश्वासले गर्दा आज महावीर पुन विज्ञान तथा प्रविधि मन्त्रालयको रूपमा सफल लिँदैछन्। बालेन्द्र शाहको योजना स्पष्ट छ। उनले सुधन र पुनको जोडीलाई एकैसाथ मन्त्री परिषदमा भिट्याएर एउटा क्लिन टिम बनाएका छन्। एकातर्फ गृहमन्त्रीको रूपमा सुधन गुरुङले भ्रष्टहरूको फाइल खोल्नेछन् भने अर्कोतर्फ मन्त्री महावीर पुनले देशलाई प्रविधि मैत्री बनाउँदै विकासको नयाँ मोडल तयार गर्नेछन्। बालेनले यो योजना त्यति बेलै बुनेका थिए जति बेला सुधनमाथि छानबिन भइरहेको थियो। उनलाई थाहा थियो सुधन निर्दोष छन् र उनलाई प्रशासनिक सुधारका लागि फेरि गृह मन्त्रालयमा ल्याउनु आवश्यक छ। भ्रष्टहरूको अब के होला? जो जो हिजो सुधन र बालेनको बदनाम गर्न कम्मर कसेर लागि परेका थिए, आज उनीहरूको भागाभाग चलेको छ। गृह प्रशासन अब कडा रूपमा प्रस्तुत हुनेछ। सुधन गुरुङको पुनरागमन केवल एउटा मन्त्रीको नियुक्ति मात्रै नभएर यो भ्रष्टतन्त्र विरुद्ध बालेन शाहले थालेको एउटा निर्णायक युद्ध पनि हो। महावीर पुनको मन्त्री पदमा नियुक्त हुनुले अब नेपालमा इनोभेसन र क्रिएटिभिटीको युग सुरु भएको सङ्केत गर्छ। प्रधानमन्त्री बालेनले गरेको यो फेरबदलले प्रशासनिक संयन्त्रमा अब इमान्दार मान्छेहरूको मात्रै बोलबाला हुनेछ। जनताले चाहेको पनि यही हो, भ्रष्टाचारको अन्त्य र विकासको थालनी। अब सुधन गुरुङले गृह मन्त्रालयको कुर्सी सम्हाल्ने बित्तिकै देशका हरेक मन्त्रालय र विभागमा रहेका भ्रष्टहरूका फाइल खोल्नेछन्। छानबिन समितिले नै उनलाई क्लिन चिट दिइसकेपछि अब कसैले प्रश्न उठाउने ठाउँ समेत छैन। यो समय भनेको बदला लिने समय होइन, यो समय भनेको सुशासन स्थापना गर्ने समय हो। बालेनको यो साहसिक निर्णयले नेपालको राजनीतिमा एउटा नयाँ अध्यायको सुरुवात गरेको छ। अब देशमा केही हुनेछ, अब देशमा केही पाउँछ भन्ने आशा फेरि पलाएको छ।